लाई लाई बरी लाई लाई बरी लाई लाई बरी लाई, गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लाई बरी लाई लाई बरी लाई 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 बरी लाई लाई बरी लाई लाई।
प्रतापजी, हेर्नुहोस् त त्यहाँ अहिलेका छाउरा छाउरीहरूको चर्ती कला।
घिनलाग्दो छ नि त। ओहो, यस्तो हो भने त मलाई नि जोस आउँछ यार।
प्रतापजी, यो उमेरमा जोस आएर भयो त? फेरि खुट्टाको हड्डी गल्ला नि, विचार गरौँ है, विचार गरौँ।
अरे धनराजजी, खुट्टाको हड्डी गलेर के हुन्छ त? गल्ने चिज नगले भइगयो नि। धनराजजी पनि।
त्यही त, यिनीहरू कसका छोराछोरी होलान्, यस्ताका बाबाआमा कस्ता होलान्? अब भएन इमेसो।
अरे धनराजजी, मलाई लाग्छ पक्कै पनि यिनीहरूको बाउआमा वेश्यालयमा काम गरेको हुनुपर्छ। त्यही भएर त हेर त छोराछोरीहरूको यस्तो हालत छ नि।
यस्तो हो के प्रतापजी, धन्न हाम्रो छोराछोरीहरू यस्तो छैनन्, नत्र भने हाम्रो इज्जतै जान्थ्यो नि। त्यही भएर संस्कार सिकाउनु पर्छ भनेको।
अरे धनराजजी, ठिक ठिक ठिक। मेरो छोरो निखिल त एक नम्बरकै संस्कारमा पर्छ, संस्कारमै, त्यो पनि क वर्गमा। यदि मेरो छोरो त्यस्तो भइदिएको भए म बिहान साँझ दुई दुई चम्चा गु खाइदिन्थेँ।
अरे प्रतापजी, तपाईँ दुई दुई मात्र खानुहुन्छ, मेरो छोरी त्यस्तो भएको भए साबेलको दरले खाइदिन्थे।
अरे धनराजजी, दुनियाँको छोराछोरीहरूको कुरै नगरौँ, हाम्रो छोराछोरीहरू राम्रो भए भइगयो नि, दुनियाँको हामीलाई के मतलब? जाउँ हिँड्नु, मान्छेलाई यहाँ डिन्डाडे तलतल लागिरहेछ, हिँड्नु।
त्यही त, दुनियाँको छोराछोरीको चासो लिनुहुन्न क्या।
लाई बरी लाई लाई बरी लाई लाई बरी लाई लाई बरी लाई, गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई। लाई बरी लाई लाई बरी लाई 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 बरी लाई लाई बरी लाई लाई।
अनि दादा, आजभोलि हजुरको बिजनेस कस्तो चलिरहेको छ नि?
बिजनेस त त्यही त हो नि बहिनी, चौचौ फ्याक्ट्री सेलाइरहेछ। अब निखिलले सम्हाल्छ कि भनेको खालि त्यो गरिबहरूसँग हिँडेर तनाव भइरहेछ। अनि तिम्रो के भइरहेछ नि?
मेरो त आजभोलि एकदम राम्रो चलिरहेको छ बिजनेस त।
ए चिया पनि कति मिठो बना।
ओहो भला भाइ भर्खरै आइपुगेछ नि।
बाबा खोइ मलाई 15,000 दिनु त, साथीहरूसँग घुम्नु जानु पऱ्यो के।
15,000? 15,000मा कतिवटा गोलो हुन्छ तँलाई थाहा छ? हँ? यसो बाउको बेडो बिजनेस सम्हाल्नु छैन, अब देशभरि घुमेर फेरि घुम्न जाने छैन 15,000। कुलङ्गार।
त्यही त भनेको दाइ, गाली गर्नु, बाउको बिजनेस सिजनेस सम्हाल्नु छैन, गाली गर्नु क्या अरे, गाली गर्नु।
हस् बहिनी।
यी दिदी पनि कहिलेकाहीँ आउँछिन्, गाली गर्न लाउँछिन्।
बाबा
त्यही त अनि घुम्ने उमेर, मोज मस्ती इन्जोय गर्ने उमेर। खुरुक्क दिन्छौ कि तिम्रा गोजीबाट लुटेर जाम?
पर्दैन छोरा, पर्दैन, लुट्नु पर्दैन। तिमी कति मोज गर्नु छ गर, मस्त मोज गर, भएको बिल सब म तिर्दिन्छु। त्यो पनि कुन होटलमा थाहा छ? बेहुली च्यानाकुट्टी होटलमा नि फेरि, होइन त बुढी?
हो, जा जा छोरा, तेरो बाउ छ यहाँ, मोज गर।
मेरा बा भनेको मेरा बा हुन्, अरूको बा त गाई कुखुराका बा हुन्। मेरा बालाई
जा जा, नखरा नदेखा, जा मोज गर जा। तिम्रो घरले छोरा पनि कति चाट्न जाने यार।
जाउँ साथी, आज च्यानकुटी बेहुली होटलमा फुल मस्ती गर्ने, बाले तिर्दिन्छन् रे।
ओए, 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 निकै यहाँ आइज त, तँ यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ बस। तँलाई मैले कतिचोटि भनिसकेँ यस्ता हरिकङ्गालसँग सङ्गत नगर भनेर। यी हरिकङ्गालहरू हामी धनीमुनी मान्छेहरूसँग खुन चुस्न पल्केको हुन्छ, खुन। तैँले सङ्गत गरिस् भने नि तेरो गर्दन हानिदिन्छु फेरि मैले।
बाबा, हजुरले मलाई जे भने पनि मेरो साथीको अपमान नगर्नु तपाईँले।
चुप चुप। यी हरिकङ्गालहरूको सपोर्ट गर्छस् तैँले, लाज लाग्दैनस्? यिनीहरू भनेको त बिहान बेलुको छाक टार्नको लागि ढुङ्गा माटो खाएर बाँचेको हुन्छन्, ढुङ्गा माटो।
बस बाबा बस, हजुर रेखाको बारेमा एक शब्द नबोल्नु।
यस्ता गरिब दाल र अनुहार परेकाहरूसँग सङ्गत गर्न तँलाई लाज लाग्दैन? बाउको इज्जत कहाँसम्म छ बुझाएस् तैँले?
बाबा, तपाईँ यस्तो सम्पत्तिले टोकेको किरालाई साथीको सम्बन्धको बारेमा के थाहा?
अझै आफ्नो बाउलाई किरा भन्न कसरी सकिस् छोरी तैँले? गरिबको सङ्गत बुझ गरिबको।
हुँदा हुँदै तैँले आफ्नो बाउलाई किरा भन्न थालिस् होइन? तेरो मुखसुख च्यापिदिन्छु। मुखको साइज हेर त, खुरुक्क मैले भनिदिएको छु, यो गरिब केटीको सङ्गत गर्न छोड्दे।
बाबा, मलाई बरु हजुरको सम्पत्ति चाहिँदैन, मलाई मेरो साथी भए पुग्छ। जमिन साथी।
हेर्दै जा, तैँले 2 कौडीसँग सङ्गत गरेको छ नि, भोलि त -2 कौडी हुनेछस्। त्यसपछि बिहा गरिस् भने -त्रिपल कौडी होलिस्।
तिमी कति जिस्किरहेको के?
जिस्किनु मन लाग्छ त रेखा, के भयो मलाई यो? यो मेरा टोड्का परे आँखाको गेडीले तिमीलाई नै रोज्छ र तिमीलाई नै खोज्छ। के भयो मलाई यो?
निखिल, जबबाट तिमी मेरो लाइफमा आयौ नि, मैले त खानै खान छोडिदिइसकेँ भने। अब त खाना नखाएको पनि 5-5 वर्ष भइसक्यो।
साँच्चै यो माया भन्ने चिज कसले बनाएको होला? म पनि नसुतेको 4-5 दिन भयो। हेर त मेरो आँखा ट्याप ट्याप गरिरहेछ।
निखिल, के तिम्रो घरको मान्छेले म सामान्य केटीलाई स्वीकार्ला त?
यति मेरो बाबाले नस्वीकारे के भयो त? यही जङ्गलमा बसौँला, ढुकुर पोली खाउँला, तिमी एक खाऊ म अर्को खाउँला।
कहाँ यस्तो भुटभुस जङ्गलमा बसेर हुन्छ त? बरु तिमी एकचोटि आफ्नो बाबासँग कुरा गर न।
ठिकै छ, म आज गएर बाबासँग कुरा गर्छु। बरु यहाँबाट चाहिँ हामी घर जाऊँ। तिमी चिन्ता नगर, म जसरी नै बाबालाई गएर मनाउँछु।
हुन्छ।
रमित, तिमी मलाई कति माया गर्छौ नि?
म तिमीलाई यति धेरै माया गर्छु कि, यति धेरै माया गर्छु कि जति मेरो पित्त थैलीमा पानी जमेको छैन नि, त्यति धेरै माया गर्छु। सोच त तिमी आफै, अब म कति माया गर्छु होला।
अनि रमित, तिमीले मलाई मुटुमा सजाएको छौ र?
अरुणिमा, मैले तिमीलाई मेरो मुटुमा मात्र होइन, मेरो फोक्सोमा, मेरो कलेजीमा, मेरो बुढियामा अनि मेरो लाडीमा सजाएको छु।
रमित, यदि म तिम्रो लाइफमा नभइदिए भए के हुन्थ्यो होला?
नसोध यो मुखलाई भात नभइदिएको भए के हुन्थ्यो होला? नसोध भातलाई हात नभइदिएको भए के हुन्थ्यो होला? नसोध मासुलाई हड्डी नभइदिएको भए के हुन्थ्यो होला? नसोध यो मनलाई तिमी नभइदिएको भए के हुन्थ्यो होला?
तिमीलाई त गफ गर्न कसले सक्छ होला र? यो कुरा छोडिदेऊ, आज नै मेरो घरमा हात माग्न आऊ।
तिमी चिन्ता नगर, ढुक्क भएर बस। म आज राति नै ठिक्क 12 बजे तिम्रो घरमा तिम्रो हात माग्न आउँछु।
सङ्गत भने चाहिँ गरिब हरिकङ्गालसँगै गरेछ। भोलि गएर जीवनसाथी पनि केटी हरि कङ्गाल नै रोज्यो भने त म त बर्बाद हुन्छु प्रताप, बर्बाद हुन्छु। केही न केही आफूलाई सचेत भएर केही न केही विचार गरिहाल है।
No, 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 no.
बाबा, म रेखासँग बिहा गर्न चाहन्छु।
होइन, तँ यो के भन्दैछस् बाबु? तेरो दिमाग त बिग्रियो हँ? कि तेरा दिमागमा किरा उब्रियो किरा? यस्तो दुई कौडी घरका केटीसँग बिहे गर्न दिन्छु म? बरु यसो नोकर्नी राखौँला, नोकर्नी हुँदैन?
बाबा, तपाईँ आफ्नै बुहारीलाई नोकरी भनेर लाज लाग्दैन तपाईँलाई? ऊ मेरो प्रेमिका हो, ऊ मेरो जीवनसाथी हो, उसलाई म यो घरको बुहारी बनाएरै छाड्छु। यो कुरा हजुर बुझ्दै गर्नु।
अहिले आएर तैँले आफ्नै बाउलाई थर्काउने भइस्, त ठुलो भइस्, सङ्गत पनि गरिबसँग गरिस्, हुँदा हुँदै जीवनसाथी पनि नोकर्नी नै भिखारी नै रोज्दैछस्।
बस, हजुर जस्तो बाउ हुनुभन्दा गर्भवती दिएको भए राम्रो हुन्थ्यो।
छोरा, त मेरै बिउ भएर अझ मलाई घुर्की लगाउँछस् हँ? तँ जस्तो छोरा हुनुभन्दा त बरु उही कालाई नसा मेरो च्याट्ट काटिदिनु पर्ने रहेछ।
नसा तपाईँ होइन, नसा त मेरो हजुरबाउले काट्नु पर्थ्यो। तपाईँ हेर्दै जानु, अबको 9 महिनापछि तपाईँको नाति राजकुमार तपाईँको हातमा राख्नेछु।
अहिले यदि त्यो घटिनीलाई यो घरमा ल्याइस् भने म तेरो औँला च्यातिदिन्छु।
तपाईँ झन् बाबा बाबा नगर्नु, म पनि तपाईँको हात च्यातिदिन्छु। म तेरो मुन्टो चिनालिदिन्छु, म मान्छे चिनालिदिन्छु।
इस चिनालिस्। हेर त बुढी, तिम्रो छोराको पारा।
प्रतापजी, हजुरसित एउटा सानो सल्लाह छ, यहीँ भनौँ कि तल गएर भनौँ?
धनराजजी, यस्ता गोप्य गोप्य कुराहरू तल गएर भन्नुपर्छ। बुढी, तिमी जाऊ ल। ए, कतै त्यो अरुणिमा रेखाको र फेरि सिम्पलको विषयमा त होइन कुरा? हो, हो, ल।
यी रेखा पनि आउँछु आउँछु भन्थी, अहिलेसम्म आइन। कति बेर झुलाइ मलाई यसले। झन् आउली र पोख्चा परेको गालामा च्वाप्प मही खाउँला भनेको आउँदै आइन।
ओ मिस्टर, समुद्रमा कुकुर डुबाए जस्तो तपाईँ त मेरो आँखामा हेरेर चुरुमै डुब्नुभयो नि, के हेरेर? यहाँ अरुणिमाको घर जाने बाटो कहाँ हो भन्नु त?
अरुणिमाको घर? अरुणिमाको घर यहाँ माथि हो, सिधा जानु, चाउरी पऱ्यो साइन बोर्ड आउँछ, हो त्यहीँ हो।
तपाईँले मलाई अरुणिमाको घर भन्नुभयो र मास्क तपाईँ बस्नुभयो। तपाईँ धेरै जिब्रो नगर्नु, जिब्रो सिब्रो काट्दिनँ नि, बुझ्नुभयो?
सेट साला, रेखा नि आइन। एउटालाई यसो चान्स मारौँ भनेको त्यो पनि गयो।
धनराजी, त्यो रेखाको कस्तो रगत गनाएको त कुकुरको मुठ गनाएको भन्दा पनि बेसी। मलाई त कति आनन्द भयो, आनन्द भयो। मेरो छोरो निखिलसँग त्यो रेखा गरिने केटी स्वान्नै बढी बनिसकेको थियो। झन् टेन्सन भयो त मलाई। धन्न हाम्रो विजय बाबुले भेरी सिम्पलले घाँटी रेटी रेटी मारिदियो।
प्रतापजी, यो त डाल्ला डाल्ला गनाएको जस्तो छ त।
Very simple, very simple, very simple.
अनि विजय सर, तपाईँले 50 जना सिद्धाउनु भएको त अझसम्म मलाई थाहा थियो, आज 51 जना भयो, 51 जना। यसरी नै हाम्रो बिजनेसलाई अघि बढाउनु पर्छ सर, बुझ्नु भयो त दाइ हजुरले?
हे सुन्नुहोस् धनराज सर र प्रताप सर, तपाईँहरूले भनेको बमोजिम मैले रेखालाई रेटी रेटी मारिदिएँ। अब तपाईँहरूले गर्नुभएको बाचा पुरा गर्नुहोस्।
Cool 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 Vijay बाबु, कुल। हामीले दिएको वचन पक्का होइन त धनराजी?
हामी भोलिको पक्का हो।
तर तपाईँले एउटा काम गर्नु पर्यो। हामी धुनी मुनि मान्छेहरूसँग के काम गर्नु पर्यो फेरि? मैले एउटा कस्तो बोल्ने क्या विजय बाबु, कुरा सुनौ न, कुरा सुनौ, हतार नगर्नुहोस्। हजुरले एउटा काम के गर्न पर्यो भने खेल खल्लास काम के कसो?
मेरो छोरी त्यो रमेशसित हिँडेको छ रे, त्यसलाई चट पार्नु पर्यो।
ठिक छ, त्यसो भए म त्यसलाई यो संसारबाट खलास गरिदिन्छु, तर तपाईँहरूले दिनुभएको बाचा पुरा गर्नु पर्यो। बाचा पुरा भएन भने रेट दिन्छु।
ओके हजुर, ओके, तपाईँ जानुस्। यो खुकुरी कति गरेको, जानुस्, ढुक्क हुनुहोस्। छोरी तपाईँको कन्फर्म, तपाईँको छोरी है फेरि। जानुस् जानुस्। हेर्नुहोस् धनराजी, यो विजय भेरी सिम्पल बाबु त खतरनाक छ जस्तो छ। मलाई त लास्टै डर लाग्यो। जति हेऱ्यो त्यो गोर्खे खुकुरी हे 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 गर्छ बा।
यहाँ सुन्नुहोस्, उसको गोर्खे खुकुरी भयो भने हाम्रो पनि लामो खोडा छ, नो टेन्सन माने।
तर एउटा कुरा, तपाईँ र म चाहिँ सुम्दी सुम्दी हुनै पर्छ, किनभने त्यसलाई के त हाम्रो षड्यन्त्र खालि छ।
बस, यही तरबारले काट्दिउँ यिनीहरूलाई।
हो मास्टर, यिनीहरूलाई यहीँ काट्नुपर्छ।
ए ऋषिपन, यो केटालाई यो खोलामा फ्याल्दे, मेरो अरुणिमालाई जा गरेर लिएर आइज। ठोक यसलाई। रेखालाई त मैले घाँटी रेटी रेटी मार्दे, यसलाई पनि मार्दिएँ। अब अरुणिमा मेरो हो। जाऊ केटा हो, अरुणिमा लिएर हिँड।
के भयो दाइ हजुरलाई?
के बसेन बहिनी मलाई। हजुर एकछिन जान्छु ल, म मुख धुन्छु।
रेखालाई त मैले घाँटी रेटी रेटी मार्दे, यसलाई पनि मार्दिएँ। अब अरुणिमा मेरो हो, जाऊ केटा हो, अरुणिमा लिएर हिँड।
है रमित, हेलो।
हेलो,
भन्न।
सुन त, कुरा एकदम गम्भीर छ के? कहाँ छस् त?
म यहाँ चौतारीमा। भन भन।
तैँले रेखाले किन भेट्न नपाएको भने होइन? त्यसको कारण त तेरै बाउ र अरुणिमाको बाउ अनि त्यो विजय भएर रेखाको घाँटी रेटी रेटी मारेको रहेछ। म पनि मन्दिरमा अरुणिमासँग पूजा गर्न गएको थिएँ, अचानक त्यसको साथीहरूले हमला गरे यार। हामी भागेको तर भाग्न सकेन।
त्यही विजय हो? त्यही?
अँ।
त्यही विजय त मेरो रेखालाई घाँटी रेटी रेटी मार्ने त्यही हो?
अँ, त धेरै पक, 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 पक नगरिराख्नु। चाँडो जा क्या।
ल म गइहालेँ, त बिस्तारै बिस्तारै आइज नि त।
ल।
ल म घरमै गइहालेँ।
ल।
ल।
सज्जनको लागि नायक छ, दुश्मनको लागि खलनायक, दुश्मनको लागि राम नाम सत्य छ। अन्यायमा न्याय दिन बहुला डन आउँदैछ। बहुला बनाउँछु भन्थे, बहुला बनाए खै।
होइन, यो गाउँमा कस्ता कस्ता पागलहरू बस्छन् हौ। कोही बोका, कोही प्योर पागल।
प्रतापजी, मेरी छोरी अरुणिमा त्यो विजय बाबुले हेराउँदै छ। हाम्रो सम्झीको नाता टुक्रा टुक्रा जस्तो लाग्यो। त्यो विजय बाबुलाई यसो सम्झाउनु पर्छ, नत्र गडबड गर्न सक्छ।
यसले केही गडबड गर्न सक्दैन धनराजजी। म केही केही सोच्दैछु, तपाईँले टेन्सन लिनु पर्दैन। त्यो विजय बाबुलाई ठ्याक्कै यो छोरी दिन्छ तपाईँको, मेरो बुहारी बनाउनुपर्छ मेरो। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, हिँड्नुहोस् त्यहाँभित्र गएर कुरा गरौँ है। हस्।
मेरो दिमाग।
प्रतापजी, हजुरको दिमाग त खतरा छ, त्यही भएर त हजुरलाई सम्धीको नाता क्या छ भनेको। हजुरको दिमाग त भेडुको टाउको जस्तो छ नि।
तपाईँ एउटा कुरा, अहिले विजय बाबुले छ नि मेरो हुनेवाला बुहारी लिएर आउनुभयो भने
ससुरा बाहिर निस्कनुहोस्। काम सुन्ने क्या बुढाले?
विजय बाबु, थकाइ लाएर बस्नुहोस् तपाईँ। विजय बाबु, हजुरलाई साह्रै दुःख भए जस्तो छ होला है।
Very simple. ए सुन्नुहोस् भण्डाजी र प्रतापजी, तपाईँहरूले भन्नुभएको कुरा त मैले पुरा गरिसकेँ। अब तपाईँको छोरी मसँग लगन छुराइदिनुहोस्।
विजय बाबु, मेरो छोरी हजुरसित बिहे गर्नलाई असम्भव होला जस्तो छ।
हो विजय बाबु, बरु तपाईँलाई धेरै राम्री मेरो आफ्नै भान्जी बिहे गरिदिन्छु। त्यसो गर्दा चाहिँ राम्रो होला जस्तो छ। भान्जी, पानी लिएर आऊ त। यहाँ विजय बाबुलाई पियाइदियो।
बस प्रतापजी, मलाई तपाईँको भान्जी सान्जी कोही चाहिँदैन, मलाई मेरो अरुणिमा चाहिन्छ, अरुणिमा मात्र।
बाबा, मलाई यस्तो घटिया मान्छेसित बिहे गरिदिनु भयो भने म अहिले नै आत्महत्या गरेर मरिदिन्छु।
बाबा, हुन्छ, टेन्सन नलियो।
विजय बाबु, तपाईँलाई हामी दुईले बोलेको वचन पक्का गर्न नसके पनि मेरी भान्जी प्रिन्सासँग झ्याङ झ्याङ बिहे गरिदिउँला, त्यो पनि हाम्रै आफ्नै खर्चमा। तपाईँ किन आत्तिनुहुन्छ? होइन त धनराजजी?
ना ना ना, केटा हो, यो दुईटालाई समातेर हेर्नु। अनि यो के गरे? के गरेको? अनि यो के गरे? बाबा, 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 कस्तो नगर्नु भएको बाबा? प्रिन्सा, प्रिन्सा, के भयो तिमीलाई? के भयो भन त? के भयो तिमीलाई? भन त, के भयो तिमीलाई?
मामा र अरुणिमालाई त्यो भेरी सिम्पल भन्ने मान्छेले लिएर गयो।
तिमीलाई थाहा छ? ल हेर त। Very simple. केटा हो, तिनीहरूलाई यहाँ अगाडि मिलाएर राख।
सम्धी, तपाईँलाई नि ल्यायो, मलाई नि ल्यायो, छोरीलाई नि ल्यायो, बचाउने चाहिँ कसले?
कसले कसले? यो सब तपाईँको यो ढेँडो दिमागले हो क्या यस्तो भएको।
धेरै प्यार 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 नबोल।
तिमीहरूको मुखमा पट्टी लगाउन नपरोस्। Very simple. सुन्नुहोस् प्रतापजी र भण्डाजी, तपाईँहरूले मलाई घात गर्नुहुन्छ भन्ने कुरो त मलाई पहिल्यै नै थाहा थियो। म पनि कहाँ सानचुने छु र।
बस, ए मारिदिउँ, यहाँ काट्दिउँ। भाइ, खुकुरी भुलि उठ्छु।
बस, सिधाइदेऊ यिनीहरूलाई।
रावण! ना, ना, ना। केटा हो, जाग्रत बनाउने हो त, किन बोल्दैन यिनीहरू?
ए विजय बाबु, नगर न। ए विजय बाबु, यस्तो नगर न विजय बाबु, मेरो हुनेवाला भयो त्यो। ए विजय बाबु, विजय बाबु, ए विजय बाबु, यस्तो नगर न। ए विजय बाबु, ए विजय बाबु।
को आयो फेरि? काल खोज्दै। भान्जा, जा सालेलाई ठोक। च्याङ्रे, जा गएर ठोक। जा सालेलाई ठोक। रामो, जा सालेलाई ठोक। खैरा, जा सालेको अनुहार काटुकुटु हुन्छ। होस्, जा। साला, गडेला पनि ठोक्यो। साला जिउँदै रहेछस्। काल खोज्न आइस यहाँ। भन, खुट्टाले खेल्छस् कि हातले खेल्छस्?
तैँले जे भने त्यसले खेल्छु।
साला, हातले खेल्न पाउँछ। छोड दे सालेलाई, छोड। छोड। रामो, ले, सालेलाई यहीँ मारिदिन्छु। साला, प्रेमिकालाई बचाउन आँट छ होइन? अब तेरो यहाँ लास हुन्छ, लास। को आयो फेरि यो साले?
थाहा भएन तँलाई को हो भन्ने?
ठोक सालेलाई।
Oh, no, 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 no.
साले, बाघको मुखमा स्याल आएपछि स्यालले दुःख पाउँछ।
वाह बाबा वाह, तपाईँले आफ्नो औकात देखाउनु भयो होइन? मैले के के भनेको थिएँ हजुरलाई? मैले के खानुभयो होइन तपाईँले? होइन, तपाईँले के खाइदिन्थ्यो भन्नु?
छोरा, बाबु मलाई माफ दे।
माफ पाउनुहुन्न तपाईँले।
मलाई माफ दे, मलाई माफ दे छोरा, मलाई माफ दे।
कसरी माफ दिनु तपाईँलाई मैले? देखा खोइ, किन देखा खोइ?
गलत भएछ छोरा, मलाई माफ दे छोरा, तेरो बाबु हो म।
म कुनै हालतमा पनि तपाईँलाई माफी दिन सक्दिनँ।
माफ गरिदे, माफ गरिदे।
हेर्न मेरो साथी।
माया त माया हो, माया त माया हो।
माया त माया हो, आखिर माया हो।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
टल्दा टल्दै फाट्यो जीवन टाल्नै सकिन, बाल्दा बाल्दै निभ्यो दियो बाल्नै सकिन।
जहाँ गए दुःख जे गरे दुःख, जिन्दगी आँसुको भेल। कहिले सुख कहिले दुःख, यो त हजुर समयको खेल।